साथीहरु, केही समय पहिले मैले एउटा अझै च्यानलको पिन रिक्वेस्ट गरेको थिएँ जुन मसँग आइपुगेको छ र यो च्यानलमा अझैसम्म मैले ब्याङ्क पनि एड गरेको छैन, ट्याक्स फर्महरू पनि फिल गरेको छैन। अब हामीले यो पिन राखिसकेपछि च्यानलको जति पनि इन्कम आउँछ त्यो एडसेन्स एकाउन्टमा ट्रान्सफर हुन्छ र पिन राखेपछि हामीले ब्याङ्क राख्न जरुरी हुन्छ। ब्याङ्क राख्दा बित्तिकै तपाईँले जति पनि अर्निङ आफ्नो च्यानलबाट गर्नुहुन्छ त्यो तपाईँको ब्याङ्क खातामा प्रत्येक महिना गुगल एडसेन्सको थ्रु पुग्ने गर्छ। त्यस कारणले तपाईँले पिन राखिसकेपछि ब्याङ्कलाई पनि एड गर्नुपर्ने हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर गुगल एडसेन्सको पिन कसरी राख्ने, ब्याङ्क कसरी एड गर्ने सबै प्रक्रिया सिकाउन गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबभन्दा पहिले त मैले यो पिनलाई च्यातिसकेको छु र यही पिनलाई हामीले आफ्नो एडसेन्स एकाउन्टमा राख्नुपर्ने हुन्छ। मिस्टेक हामीले राख्नु हुँदैन। 3 पटकसम्म हामीले पिन राख्न पाइन्छ। म तपाईँलाई कम्प्युटरमा सेयर गर्न चाहन्छु। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ यही च्यानल रहेको छ। यही च्यानलको अहिले रिसेन्टली पिन आएको थियो। अर्न सेक्सनमा गएर म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ गेट स्टार्टेड भनेको छ र साथसाथै तपाईँले टपमा पनि हेर्न सक्नुहुन्छ please sign in to your AdSense account to verify your address using the PIN posted to your billing address भनेको छ। तपाईँको बिलिङ एड्रेसमा जुन हामीले पिन पठाएका छौँ त्यो राखेर तपाईँले एकपटक आफ्नो एड्रेस भेरिफाई गरिहाल्नुहोस् भनेर यसले मेसेज पठाइरहेको छ। भनेपछि जबसम्म हामीले त्यो सबै कम्प्लिट गर्दैनौँ तबसम्म यो प्रक्रिया चलि नै रहन्छ। त्यसैले गर्दा गेट स्टार्टेडमा क्लिक गर्नुहोला। जस्ट हामी एडसेन्स एकाउन्टमा आइसकेका छौँ। टपमा एडसेन्स फर युट्युबमा गएर म देखाउन चाहन्छु। अहिले रिसेन्टली यो च्यानलबाट जति पनि अर्निङ भइरहेको छ त्यो अर्निङ एडसेन्स एकाउन्टमा आइरहेको छ। ब्यालेन्स सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ $14.36 देखाइरहेको छ। अब सबभन्दा पहिले हामीले यसको पिन भेरिफिकेसन गरौँ। एक्सनमा क्लिक गरेर तपाईँले जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर 6 डिजिट पिन भनेको छ। भर्खरै आएको पिन हामीले यहाँनिर मेन्सन गर्छौँ। जस्ट सबमिटमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ एड्रेस भेरिफिकेसन कम्प्लिट भइसकेको छ। यो तरिकाले अब हामीले आइडेन्टिटी भेरिफिकेसन पनि कम्प्लिट गरिसकेका छौँ, एड्रेस भेरिफिकेसन पनि कम्प्लिट गरिसकेका छौँ। अब जति पनि इन्कम यसमा हुन्छ त्यो इन्कमलाई हामीले ब्याङ्क खातासम्म रिसिभ गर्नको लागि ब्याङ्क एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यतापट्टि पेमेन्ट इन्फर्मेसन सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ your earning भनेको छ paid monthly if the total at least US$100 भनेको छ। जब तपाईँको $100 पुग्छ हामीले तपाईँलाई पेमेन्ट दिन्छौँ भनेर भनेको छ। अहिलेसम्म यसले थ्रेसहोल्ड 14% मात्रै पुरा गरेको छ। यतापट्टि के भनेको छ भने how you get paid भनेको छ। तपाईँले एउटा पेमेन्ट मेथड एड गर्नुपर्ने हुन्छ, बल्ल मात्रै उसले तपाईँको ब्याङ्क खातामा पैसा पठाउने हो। त्यसैले गर्दा यहाँनिर आएर तपाईँले ब्याङ्क एड गर्न एकदम अनिवार्य हुन्छ, एड गर्नुहोला। जब तपाईँकोमा अप्सन आउँछ एड गरिहाल्नुहोस्। एड पेमेन्ट मेथडमा क्लिक गर्नुहोला। मैले जसरी गरिरहेको छु सबै प्रक्रिया यस्तै गर्नुहोला, बल्ल तपाईँले आफ्नो ब्याङ्क खातामा युट्युबमा भएको अर्निङलाई रिसिभ गर्न सक्नुहुन्छ। यहाँनिर टपको अप्सन छ add new wire transfer detail भन्ने, जस्ट तपाईँले यसैमा क्लिक गर्ने हो, क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँ विभिन्न अप्सन आएका छन्। टपमा नै लेखेको छ to receive pay out by bank transfer connect your bank for exchange rates and fees भनेको छ। Bank account must be located in Nepal भनेको छ। यहाँ ध्यान दिनु होला है, यदि ब्याङ्क एकाउन्ट लोकेटेड इन नेपालको ठाउँमा इन्डिया लेखेको छ भने तपाईँले इन्डियाको ब्याङ्क राख्नुपर्ने हुन्छ। यहाँनिर नेपालबाट नै यो सेट गरिएको हो, एडसेन्स एकाउन्ट मैले नै बनाएको थिएँ यसमा, त्यसैले गर्दा नेपाल सेट छ। तपाईँकोमा यदि कसैको दुबई हुनसक्छ, कसैको अरू ठाउँमा हुनसक्छ, त्यस्तो अवस्थामा हामीले त्यहीँको ब्याङ्क राख्ने हो। यदि नेपाल लेखेको छैन अर्को ब्याङ्क हामीले राख्यौँ भने त्यस्तो अवस्थामा त्यो पेमेन्ट होल्डमा बस्छ, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। बेनिफिसियरी आइडीमा तपाईँले केही पनि राख्नु पर्दैन। नेम अन ब्याङ्क एकाउन्ट भनेको छ, तपाईँको ब्याङ्कको खातामा के नाम रहेको छ त्यो राख्नु होला। यहाँनिर एउटा अझै कुरा बताउन चाहन्छु, तपाईँले आफ्नो एडसेन्स एकाउन्टमा जुन आइडेन्टिटी भेरिफिकेसन गर्नुभएको छ सेम नेममा नै तपाईँले पैसा मगाउनु पर्छ भन्ने बाध्यता छैन, तपाईँले अरू ब्याङ्क एकाउन्टमा पनि पैसा रिसिभ गर्न सक्नुहुन्छ। त्यसैले गर्दा जस्ट तपाईँले जुन ब्याङ्क एकाउन्ट यहाँ राख्नुहुन्छ त्यही ब्याङ्कको खातामा पैसा ट्रान्सफर हुने हो। जस्ट यतापट्टि मैले नेम लेखिदिन्छु, यहाँनिर ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले जुन ब्याङ्कबाट रिसिभ गर्न खोज्नुभएको छ त्यो ब्याङ्क नेम लेख्नु होला। स्विफ्ट बिआइसी भन्छ, यहाँनिर तपाईँले स्विफ्ट कोड सर्च गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ a SWIFT BIC often called BIC is an 8 or 11 character identification code for a particular bank भनेको छ। यो इन्टरनेसनल पेमेन्ट रिसिभ गर्नको लागि स्विफ्ट कोड हामीलाई आवश्यक पर्छ हो, त्यही स्विफ्ट कोडको कुरा यहाँ गरिएको छ। तपाईँले यो स्विफ्ट कोड गुगलबाट सर्च गर्न सक्नुहुन्छ। यहाँनिर एउटा वेबसाइट रहेको छ bank.codes भन्ने, यसमा गएर पनि तपाईँले सर्च आउट गर्न सक्नुहुन्छ। जस्तै यसमा स्विफ्ट कोडमा क्लिक गर्नुभयो भने जस्तै फाइन्ड स्विफ्ट कोड भन्ने अप्सन छ, क्लिक गरेर हामीले कन्ट्री सेलेक्ट गर्न सकिन्छ नेपाल। नेपाल सेलेक्ट गरेर तपाईँले ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सेलेक्ट अ सिटी भनेको छ, यहाँनिरबाट सिटी सेलेक्ट गरिदिनु होला र जस्ट तपाईँले सेलेक्ट अ स्विफ्ट कोड भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ।
स्विफ्ट कोड भनेको छ RBBANPKA भन्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको स्विफ्ट कोड छ। इभन तपाईँ कन्फर्म हुनको लागि गुगलमा आएर स्विफ्ट कोड राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड भनेर सर्च गर्नुहोला। यहाँनिर पनि सेम देखायो भने ढुक्क हुनुहोस् कि तपाईँले त्यहाँनिर देखाएको स्विफ्ट कोड र यो कोड एकदमै सेम छ भने त्यही ब्याङ्कको कोड हो भनेर हामीले बुझ्न सकिन्छ। यसैलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर त्यही स्विफ्ट कोड तपाईँले पेस्ट गरिदिनु होला। यस्तो तरिकाबाट तपाईँले पनि कुनै पनि ब्याङ्कको स्विफ्ट कोड सर्च गरेर राख्नुहोला। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, जुन एकाउन्ट नम्बर जुन ब्याङ्कमा तपाईँको एकाउन्ट नम्बर छ त्यो एकाउन्ट नम्बर मेन्सन गर्नुहोला, दुई पटक मेन्सन गर्नुहोला, कपी पेस्ट नगर्नुहोला, दुई पटक नै लेख्नुहोला। अब यति गरिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ set as primary payment method छ, यसमा टिक लागेको हुनुपर्छ र बल्ल फाइनली हामीले सेभमा क्लिक गर्छौँ। मैले सबै इन्फर्मेसन फिल गरेर सेभ गर्छु। जस्ट मैले सबै डिटेल राखिसकेको छु। अब जस्ट हामीले सेभमा क्लिक गर्छौँ। फाइनली हेर्न सक्नुहुन्छ सेभ भइसकेको छ। हामीले ब्याङ्क पनि एड गरिसकेका छौँ। अब तपाईँले आफ्नो एडसेन्स एकाउन्टमा सबै काम गरिसक्नुभयो। अब तपाईँको एडसेन्स एकाउन्टमा $100 पुग्दा बित्तिकै ब्याङ्क खातामा अटोमेटिकली ट्रान्सफर हुनेछ। हो, यस्तो तरिकाबाट एडसेन्स पिन आइसकेपछि तपाईँले एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ र यसरी नै तपाईँले ब्याङ्क एड गरेर एडसेन्समा जति पनि तपाईँले अर्निङ गर्नुभएको छ त्यसलाई आफ्नो ब्याङ्क खातासम्म ल्याउन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यो सबै प्रक्रिया राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.